आज मिति 2083 1 महिना 9 गतेका दिन हाम्रो गाउँतिर पनि आगो लागेको अवस्था हाम्रो गाउँको जङ्गलमा देख्न सक्नुहुन्छ। आगो लागेको देख्न सकिन्छ यहाँ। यस्तो घमासान तरिकाले आगो लागिरहेको छ। यो वन समितिको मान्छेहरूले हेरिदिनु पर्यो, यसको अवलोकन गरिदिनु पर्यो। यो आगो लगाउनेलाई कारबाही गर्नु पर्यो। हरियो वन नेपालको धन भन्ने मात्रै हुने भयो। अब वनमा आगो लागिसकेको अवस्था छ। के गरे त हाम्रो गाउँलेहरूले यस्तो, हाम्रो गाउँ समाजका मान्छेहरूले के गरे त यस्तो वनमा आगो लगाउनु पर्ने? के हो त यस्तो चालामाला? यो चालामाला ठिक भएन है, ठिक भएन। यो जङ्गलमा आगो लगाउने काम बन्द गरौँ। नेपालको धनै यही हरियो वन रहेको छ। यही हेर्नको लागि कति मान्छे बाहिर देशदेखि आउने गर्छन्। यही कति नयाँ बिरुवाहरू मरे होलान्, कति जङ्गली जनावरहरू मरे होलान्, कति जङ्गली जनावरको घर बास उठी बासै भयो होला त्यहाँ। यस्तो गतिविधिका कामहरू हामी यस्तो मानव भएर यस्तो काम चाहिँ नगरिहालौँ होला भन्न चाहन्छु। हाम्रो नेपालमा यही नेपाली हरिया वनहरू हेर्नका लागि हाम्रा विदेशी साथीजन्यहरू सबै आउनुहुन्छ। यस्तो कामहरू गऱ्यौँ भने के हेर्न आउने हो त हाम्रो नेपालमा? होइन, यस्तो छ, देख्न सक्नुहुन्छ। हाम्रो जङ्गलबाट अक्सिजन पनि प्राप्त हुने गर्दछ। यो बोट बिरुवाहरूबाट प्राप्त भएको अक्सिजन हामीले लिएर अहिलेसम्म बाँचिरहेका छौँ। हामीले प्रकृतिलाई जोगाउँ भन्दै हाम्रो नाराको साथ हामीले यस्तो गतिविधिहरू अबदेखि नगरौँ भन्दै हामीले यो आगोहरू अब मार्नको लागि, निभाउनको लागि अब जानुपर्ने हुन्छ। हामीले यस्तो खालको गतिविधि गऱ्यौँ भने हाम्रा पुर्खाहरू, हाम्रा छोराछोरीहरूले भन्नेछन्, हाम्रा पुर्खाहरूले केही यस्तो बोट बिरुवाहरू, नयाँ खालका बोट बिरुवाहरू जोगाउन सकेनन् भनेर हामीलाई उसले यताउति भन्नेछन् र हामीलाई धिक्कार्नेछन्। त्यसैले हामीले यस्तो गतिविधिहरू नगरौँ भन्दै यो भिडियो बनाएको छु। सम्पूर्णले यस्तो कामलाई अघि बढाउँदै यो गतिविधि नगरौँ र यो जलिसकेको अवस्था छ, त्यही भएर यसलाई मार्नको लागि सबैजना एकजुट हौँ।